भ्रष्ट सरकार चाहिएन, जनता मार्न पाइएन। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार। कम्बोडिया काण्ड छानबिन गर, कालो धन छानबिन गर। कम्बोडिया काण्ड छानबिन गर। प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। लाचार सरकार चाहिएन, देश लुट्न पाइएन। भ्रष्ट सरकार होसियार, दलाल सरकार होसियार। हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश। दुर्गा परसाई जिन्दाबाद, दुर्गा परसाई जिन्दाबाद। झुटा मुद्दा, झुटा मुद्दा। दुर्गा परसाई रिहाई गर, शाह सम्मान रिहाई गर, शाह सम्मान रिहाई गर। भ्रष्ट सरकार चाहिएन, देश लुट्न पाइएन, देश लुट्न पाइएन, देश लुट्न पाइएन। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे। हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। लाचार सरकार चाहिँदैन, लाचार सरकार चाहिँदैन, लाचार सरकार चाहिँदैन। कम्बोडिया काण्ड छानबिन गर, कालो धन छानबिन गर। कम्बोडिया काण्ड बाहिर निकाल,
बाहिर निकाल, बाहिर निकाल,
कम्बोडिया काण्ड छानबिन गर,
छानबिन गर, छानबिन गर।
दुर्गा परसाई दुर्गा परसाई दुर्गा परसाई रिहाई गर,
जिन्दाबाद, जिन्दाबाद, रिहाई गर, रिहाई गर,
शाह सम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
शाह सम्मान रिहाई गर।
रिहाई गर, रिहाई गर।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन,
भ्रष्ट सरकार चाहिएन।
चाहिएन, चाहिएन।
निर्दोष थुन्न पाइएन,
पाइएन, पाइएन,
निर्दोष थुन्न पाइएन।
पाइएन, पाइएन।
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो दुर्गा हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
दुर्गा परसाई
जिन्दाबाद,
नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियान।
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर, भ्रष्टाचारी सांसद मन्त्री खारिज गर, कम्बोडिया काण्ड छानबिन गर। हामी घर जाने छैनौँ, हामी घर जाने छैनौँ।
दुर्गा परसाई रिहा गर,
रिहा गर, रिहा गर।
दुर्गा परसाई रिहा गर,
रिहा गर, रिहा गर।
दलाली होसियार,
होसियार, होसियार।
दलाली होसियार,
होसियार, होसियार।
दुर्गा परसाई रिहा गर,
रिहा गर, रिहा गर।
नागरिकलाई न्याय दे।
बोल्न पाउनु अधिकारको सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
गरिब जनतालाई न्याय दे,
न्याय दे, न्याय दे।
बेरोजगारीवाला रोजगार दे,
रोजगार दे, रोजगार दे।
स्वास्थ्य शिक्षा निशुल्क गर,
निशुल्क गर, निशुल्क गर।
स्वास्थ्य शिक्षा निशुल्क गर,
निशुल्क गर, निशुल्क गर।
दुर्गा परसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा परसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा परसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाईको जिन्दगीको सुरक्षा गर। दुर्गा प्रसाईको जीवन रक्षा गर। दुर्गा प्रसाईको जीवन रक्षा गर। हाम्रो आन्दोलन जारी छ। काठमाडौँ उपत्यका जिन्दाबाद। नेवा एकता जिन्दाबाद। सम्पूर्ण नेपाली एक हौँ। सम्पूर्ण नेपाली एक हौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। संविधानको रक्षा गर। संविधानको रक्षा गर। बलपाउने अधिकार सुनिश्चित गर। बलपाउने अधिकार सुनिश्चित गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। अदालतलाई सम्मान छ। अदालतलाई सम्मान छ। अदालतलाई सम्मान छ। हाम्रो दुर्गा हाम्रो देश। हाम्रो दुर्गा हाम्रो देश। हाम्रो दुर्गा हाम्रो देश। हाम्रो दुर्गा हाम्रो देश। सब अदालतलाई न्याय छ। अदालतलाई सम्मान छ। अदालतलाई सम्मान छ। हाम्रो दुर्गा हाम्रो देश। हाम्रो दुर्गा हाम्रो देश। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाई रिहा गर। लघुत्तम पीडित जिन्दाबाद। मिटर ब्याजी होसियार। होसियार होसियार। केही संस्था होसियार। होसियार होसियार। मिटर ब्याजी होसियार। होसियार होसियार। दलाल तस्कर होसियार। होसियार होसियार। माडे तस्कर होसियार। होसियार होसियार। माडे।
यो कुराको सुनवाई त हुनु पर्यो नि, हैन?
यति आक्रोश छ है तपाईँहरूलाई।
आक्रोश, हामी आक्रोश छौँ। हामी आक्रोश हुन कसले बनाएको? नेपाल सरकारले हामीलाई आक्रोश हुन बाध्य बनाएको हो। हामी रहरले होइन, माईतिघर मण्डलमा आएर यहाँनिर हामीले पानी पनि नखाइकन मुख सुकाएर चिताउनु पर्ने हाम्रो बाध्यता हो। बाध्यताले यो अवस्थामा कसले पुऱ्यायो हामीलाई? नेपाल सरकारले पुऱ्यायो होइन, हामी आफू पुगेका हौँ। यो सबै
एउटा व्यक्तिले सरकारसँग लडेर सक्छ त?
सकिन्छ, सकिन्छ।
कसरी सक्नुहुन्छ?
दाजुभाइ कोही पनि नउठोस्, दिदी बहिनी मात्र उठ्यो भने पनि नि सक्छ। दुर्गा प्रसाईलाई साथ नेपालका जनता र नागरिकले दिन्छन्, हामीले दिन्छौँ साथ। हामी 77 जिल्लाको दिदीबहिनीले एक एकजना हुँदा पनि 77 जना हुन्छौँ। 77 जना दिदीबहिनी पेटीकोटको आधारमा सिंहदरबार र बालुवाटार जाँदाखेरि देश विदेशमा भएको नेपालको प्रधानमन्त्रीको के सन्देश जाला, होइन?
मङ्सिर 7 गतेको आन्दोलनमा त तपाईँहरू उपस्थित हुन सक्नु भएन,
के सन्देश जाला? हो, किन सकिएन? तपाईँहरूले देख्नु भएन, हामी मङ्सिर 7 गतेको कार्यक्रममा हामी दुईजना मात्रै भए पनि हामीले आवाज उठाएको हो।
अरू बेला तपाईँहरू सिंहदरबार छिर्न सक्नुहुन्छ त? तपाईँहरू सिंहदरबार नाङ्गै हेर्न जानुहुन्छ लाएर लाज हुँदैन?
जाने हो, हामी नाङ्गिसकेका छौँ। के को लाज, के को लाज हुनु भाइ?
समाजले के भन्छ, विश्वले के भन्छ?
के समाज, हामीले समाज पनि गुमाइसक्यौँ। मेन कुरा सुन्नुहोस्, जन्म दिने बाउ र आमा त हामीले अस्तित्वबाट गुमायौँ भने समाजसँग लाज मान्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन, छैन।
होइन, तरिकाले माग्न सकिहाल्छ न्याय, तरिकाले माग्न तपाईँहरूलाई लाज घिन भन्ने केही हुँदैन, लाग्दैन।
हामीले 3 वर्ष हुन लाग्यो नि, हामीले 3 वर्ष हुन लाग्यो हामीले यो आवाज उठाएको, सुनाइ गरेको छ। यो बोल्न बाध्य कसले बनाएको हो त? यो आवाज किन बोलिरहेको छ नेपाली नागरिकले? दुर्गा प्रसाई किन बोलिरहेको छ भने किन सरकारले सुनाइ गरेन?
केही समय
किन नेपाली नागरिकले किन बोलाउँदैन? के प्रश्न सोध्छौ? गएर प्रधानमन्त्रीलाई सोध त, दिदी बहिनीको आवाज यो छ, यो आवाजको उत्तर के दिनुहुन्छ तपाईँले भनेर गएर केपी ओलीलाई गएर सोध।
केही समय अनुसन्धान गरेर छोडिहाल्छ भने।
के अनुसन्धान गरेर छोडेर नेपाली नागरिकले मुक्ति पाउँछन्? हामीलाई पनि लगेर छुनुहोस्, पछाडिएका नागरिकलाई मुक्ति दियोस् त, जनतालाई मुक्ति दियोस् त। यो शब्द बोल्न बाध्य बनाउने नेपाल लाचार सरकारले अब हामीलाई न्याय दिएन। अब हाम्रो त्योदेखि विकल्प केही छैन। हामी नाङ्गे झारबाट बालुवाटार घेर्नुभन्दा विकल्प हाम्रो केही पनि छैन। अब नेपाली नागरिक त्यतिसम्म आफ्नो लाज, घिन, शरम सबै नेपाली नागरिकले पचाइसकेका छन्। यो कसैको रहर होइन दिदी बहिनी नाङ्गेर बालुवाटार पेटीकोट लाएर बालुवाटार घेर्नु, यो अधिकारको लागि हो, अधिकारको लागि।
यो त नेताहरूले नि पचाइसकेका छन्, त्यो हामीले पनि देखेका छौँ।
बुझ्नुभयो नि, अधिकारको लागि होइन हो।
नेताहरूले जस्तो तपाईँहरू नि गति छाड्नुहुन्छ? सरकारलाई राज्यलाई
त्यो लाचार भइसकेको र गति छाडेका नेताहरूले त अब म सक्दिनँ भनेर राजीनामा दिनु पर्यो नि त, जनताको हातमा दिनु पर्यो नि त। देशसँगै जनता पनि नङ्ग्याउने। अनि हामी कहाँ जाने?
तपाईँहरूले सरकार राज्यलाई
हामी कहाँ जाने? नेपाली नागरिक अधिकार खोज्न कहाँ जाने? हाम्रो अस्तित्व खोज्न कहाँ जाने? हाम्रो पहिचान खोज्न कहाँ जाने?
सुन्नु न, तपाईँहरूले सरकार राज्यलाई धम्काएको कि चेतावनी मात्र दिएको कि साँच्चीकै हो?
धम्काएको होइन, हामीले धम्काएको होइन।
यो 2 दिन छोडेन भने यही आउँदा तपाईँहरूको
हामीले 2 दिनभित्रमा हाम्रो दुर्गा प्रसाईलाई, हाम्रो संयोजकलाई रिहाई गरेर जनतालाई मुक्ति दिँदैन भने हामी सिंहदरबार बालुवाटार पेटीकोट लाएर हामी घेर्नेछौँ।
साँच्चीकै साँच्चीकै हो, धम्काएको मात्र होइन, धम्काएको मात्र होइन,
साँच्चीकै हामी जति छौँ नि यहाँनिर त्यति मात्रै भए पनि, त्यति मात्रै दिदीबहिनी भए पनि नि पेटीकोट लाएर हामी घेर्नेछौँ। किन हामीलाई कुनै एउटा के को कानुन विपरीत समाज न त, पेटीकोट लाएर जान्छौँ नि, राखोस् न त हामीलाई, राखोस्।
कानुन विपरीत हो नि त। कानुन विपरीत भयो तपाईँहरूलाई समाउला नि फेरि, कानुन विपरीत हो नि त।
के को कानुन? कहाँ छ कानुन? यहाँ नेपालमा कहाँ छ कानुन? छ कानुन? कसैले पाएका छन् न्याय?
हो नि।
पाएका छन् न्याय? कसले पाएको छ न्याय? कुन जनताले न्याय पाएको छ? एउटा सही सदुपयोग ढङ्गले कुन जनताले न्याय पाएको छ? यहाँ न्याय पाएको छ? न्याय पाउँथ्यो भनेदेखि यो अवस्था ल्याउँथ्यो, यो रोडमा यसरी यो अवस्था ल्याउँथ्यो दिदीबहिनीलाई पेटीकोट लाएर सिंहदरबार घेर्छु, बालुवाटार घेर्छु भन्ने आँट हुन्छ दिदीबहिनी।
दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईलाई नमस्कार दिदी,
नमस्कार भाइ, धन्यवाद।
आज यो प्रोग्राम खासमा के को प्रोग्राम हो?
यो प्रोग्राम भन्दा यो प्रोग्राम जस्तो देखियो होला एउटा पत्रकार भाइहरूले हेर्दाखेरि, तर यो चाहिँ एउटा दुईजना हामी उपस्थित भए पनि एउटा नेपालका नागरिक र दिदीबहिनीको आवाज हो होइन।
अह
यो हामी प्रोग्राम ठान्दैनौँ यसलाई, यो हामी आन्दोलन हो।
अह अह
हामी यो आन्दोलन स्थगित भयो भनेर सरकारले अथवा पत्रकारले सुन्नुहुन्छ होला, तर हाम्रो यो स्थगित हुँदैन।
अह अह
यो एकजना दुईजना भए पनि हामी यो आन्दोलन हामी जारी राख्छौँ जबसम्म हामी न्याय पाउँदैनौँ होइन, हाम्रो संयोजकलाई रिहा गर्दैनौँ होइन।
खै
एउटा कुना काप्चामा भएर बसेका दिदीबहिनीको आवाज र दाजुभाइको आवाज लिएर उठेर एउटा युवा लागि पर्दाखेरि एउटा युवालाई थुनुवा गर्छ भने दुर्गा प्रसाईलाई थुन्नु भनेको नि नेपालका आधी जनतालाई थुन्नु हो है, नेपालका आधी जनतालाई थुन्नु हो। त्यो भएको कारणले गर्दाखेरि जुनसुकै हालतमा जुनसुकै स्थितिमा पनि हामी दुर्गा प्रसाईलाई रिहा गर्छौँ र हाम्रो माग र हाम्रो नागरिकलाई बचाउने अधिकार र दिदीबहिनी मर्नबाट जोगाउने अधिकार हामी लिएरै छोड्छौँ सरकारसँग।
तपाईँहरूको आन्दोलन त तुइयो नि।
हाम्रो हुँदैन, हाम्रो दुईजना होस्, मैले भने नि होइन, 10जना होस् या दुईजना होस्, तर दुईजना भए पनि यो माईतिघर मण्डलमा हामी आवाज उठाएरै छोड्छौँ, आवाज उठाएरै छोड्छौँ होइन।
खै त तपाईँहरूको संयोजकलाई आज भित्र पस्दाखेरि सिंहभित्र बाहिर मुसाहरू दुलाभित्र पसे भन्छन् त।
अस्ति 7 गते होइन, त्यो कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन, हेर कुनै हालतमा हुँदैन। हामी अब 2 दिनभित्रमा दुर्गा प्रसाईलाई रिहा गर्दैन भनेदेखि हामी नाङ्गेका छौँ, नाङ्गो भएर हामी सिंहदरबार घेर्न र बालुवाटार घेर्न हामीलाई आपत्तिको कुरा छैन।
जब सिंहभित्र पस
जुन दिदी बहिनी छन् नि, जुन दिदी बहिनी जुन एउटा आफ्नो जन्माको छोरा पनि पार्टीमा आबद्ध भएर मन्त्री भएको छ नि, तर त्यो मन्त्रीले पनि आफ्नो आमाको वस्त्र कसरी खोलिँदैछ भन्ने कुरा मन्त्रीले पनि सुनेको छैन क्या। यो अवस्था र यो स्थिति, यो परिस्थिति भनेको त्यो आफूले जन्माको छोरा मन्त्री भए पनि त्यो मन्त्रीले आफ्नो पार्टीको माया गर्छ कि आफ्नो परिवारको माया गरिराखेको छैन। त्यो भएको कारणले गर्दाखेरि दुर्गा प्रसाईले भनेको नेपालमा भएका दिदीबहिनीको आवाज उठाएको हो, नाङ्गिएका दिदीबहिनीहरूको, नाङ्गिसकेका आफ्नो अस्तित्व र आफ्नो इज्जत गुमाइसकेका दिदीबहिनीहरूको आवाज उठाएको हो। यो आवाजलाई हामी दुईजना भए पनि निरन्तर हुन्छौँ। 2 दिनभित्रमा दुर्गा प्रसाईलाई रिहा गरेन भने हामी पेटीकोटको आधारमा, पेटीकोटको आधार पेटीकोट मात्रै लारा भए पनि दुईजनाले भए पनि सिंहदरबार हामी घेर्नेछौँ, हामी छोड्दैनौँ यतिकै। हाम्रो संयोजक लगेर थुनेको छ, लाचारहरू यतिकै साइड लाग्यो भनेर हामी कुनै पनि हालतमा छोड्दैनौँ।
जब सिंह
हामी सिंहदरबारसँगै बालुवाटारसँगै पेटीकोट लगाएर माइती घरमा दुईजना मात्रै भए पनि लगाएर घुमेर हाम्रो मान्छेलाई, हाम्रो संयोजकलाई रिहा गरेर हामी अधिकारको निम्ति मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामीलाई माया छैन। हामीले इज्जत र अस्तित्व गुमाइसकेको मान्छेले अब हामीलाई यो धरतीमा नि आवाज ननिकालिकन बाँचेर हामी त एउटा बोल्न सक्ने मान्छे त अस्तित्व गुमाइसक्यौँ भनेदेखि अब बाँकी रहेका दिदीबहिनीहरूको अस्तित्व रहन्छ भन्ने कसरी भन्ने, कसरी भन्ने?
तपाईँहरूले नेपाल सरकारलाई चाहिँ कसरी च्यालेन्ज दिन सक्नुहुन्छ?
नेपाल सरकार किन च्यालेन्ज दिन सकिँदैन? यो सबै भइराखेको दिदीबहिनी नाङ्गिनु परेको र यो अवस्था, यो बोली बोल्नुपर्ने भनेको नेपाल सरकारले बाध्य बनाएको होइन, यो हामीले बाध्य बनाएको हो, नेपाल सरकारले बाध्य बनाएको हो नि त।
यो भएको कारणले गर्दाखेरि हामीले यो च्यालेन्ज कसलाई दिने? हाम्रा बुढालाई दिने, हाम्रा बाउलाई दिने? हाम्रा बाउलाई च्यालेन्ज दिएर त हामीले पाउँदैनौँ नि अधिकार। हामी नाङ्गेको अस्तित्व, हाम्रो शरीरबाट खोसिएको वस्त्र त हामी लाउन पाउँदैनौँ नि। नेपाल सरकारलाई यो हाम्रो च्यालेन्ज हो। कुनै पनि हालतमा हामी 2 दिनमा दुर्गा प्रसाई रिहा गरेन भनेदेखि हामी हेर्छौँ।
छोरी चेली मान्छे नाङ्गिएर न्याय पाइन्छ त?
किन पाइँदैन?
छोरी चेली नाङ्गिएर न्याय पाइन्छ?
अस्तित्व हो, नाङ्गिसकेका छन्।
न्यायालय डराउँछ तपाईँहरूको नाङ्गिँदैमा?
तपाईँहरू यहाँ आएर एउटा भिडियो खिच्नुहुन्छ, तपाईँहरू गाउँ गाउँमा जानुहोस्, कसरी चेलीबेटी नाङ्गिएका छन्, चेलीबेटीले अस्तित्व कसरी गुमाएका छन् भन्ने कुरा, त्यो कुरा तपाईँहरूले याद गर्नुभएको छ? याद हामी त कुना कुना गाउँ गाउँमा टोल टोलमा हामी गएका छौँ। कसरी दिदी बहिनीको अवस्था र आमाहरूको अवस्था के छ भनेर यो कुरा बुझ्न जरुरी छ। सरकारले दुर्गा प्रसाईले किन आवाज उठाएको, दिदी बहिनीले किन यो आवाज उठाइरहेका छन् भन्ने कुरा सरकारले सुन्नुपर्छ कि पर्दैन? यो कुरा के तपाईँहरूले सुनेर हुन्छ? तपाईँहरूले आवाज पुऱ्याउने सरकारले सुनवाई गर्नु पर्यो। यो कुराको सुनवाई त हुनु पर्यो नि, होइन?
यति आक्रोश छ है तपाईँहरूलाई।
आक्रोश, हामी आक्रोश छौँ। हामी आक्रोश हुन कसले बनाएको? नेपाल सरकारले हामीलाई आक्रोश हुन बाध्य बनाएको हो। हामी रहरले होइन माईतिघर मण्डलमा आएर यहाँनिर हामीले पानी पनि नखाइकन मुख सुकाएर चिताउनु पर्ने हाम्रो बाध्यता हो। बाध्यताले यो अवस्थामा कसले पुऱ्यायो हामीलाई? नेपाल सरकारले पुऱ्यायो होइन, हामी आफू पुगेका हौँ। यो सबै
एउटा
एउटा व्यक्तिले सरकारसँग लडेर सक्छ त?
सकिन्छ, सकिन्छ।
कसरी सक्नुहुन्छ?
दाजुभाइ कोही पनि नउठोस्, दिदी बहिनी मात्र उठ्यो भने पनि नि सक्छ। दुर्गा प्रसाईलाई साथ नेपालका जनता र नागरिकले दिन्छन्, हामीले दिन्छौँ साथ। हामी 77 जिल्लाको दिदीबहिनीले एक एक जना हुँदा पनि 77 जना हुन्छौँ। 77 जना दिदीबहिनी पेटीकोटको आधारमा सिंहदरबार र बालुवाटार जाँदाखेरि देश विदेशमा भएको नेपालको प्रधानमन्त्रीको के सन्देश जाला, होइन?
मङ्सिर 7 गतेको आन्दोलनमा त तपाईँहरू उपस्थित हुन सक्नु भएन।
के सन्देश जाला? हो, किन सकिएन? तपाईँहरूले देख्नु भएन, हामी मङ्सिर 7 गतेको कार्यक्रममा हामी दुईजना मात्रै भए पनि हामीले आवाज उठाएको हो।
अरू बेला तपाईँहरू सिंहदरबार छिर्न सक्नुहुन्छ त?
पछि तपाईँहरू सिंहदरबार नाङ्गै हेर्न जानुहुन्छ पेटीकोट लाएर, लाज हुँदैन?
जाने हो, हामी नाङ्गिसकेका छौँ। के को लाज, के को लाज हुनु भाइ?
समाजले के भन्छ, विश्वले के भन्छ?
के समाज, हामीले समाज पनि गुमाइसक्यौँ। मेन कुरा सुन्नुहोस्, जन्म दिने बाउ र आमा त हामीले अस्तित्वबाट गुमायौँ भने समाजसँग लाज मान्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन।
होइन, तरिकाले माग्न सकिहाल्छ न्याय, तरिकाले माग्न सकिहाल्छ नि।
तपाईँहरूलाई लाज घिन भन्ने केही हुँदैन, लाग्दैन।
खै त हामीले 3 वर्ष हुन लाग्यो नि, हामीले 3 वर्ष हुन लाग्यो हामीले यो आवाज उठाएको, सुनाइ गरेको छ। यो बोल्न बाध्य कसले बनाएको हो त? यो आवाज किन बोलिरहेको छ नेपाली नागरिकले? दुर्गा प्रसाई किन बोलिरहेको छ भने किन सरकारले सुनवाई गरेन?
ठिक छ, केही समय
किन नेपाली नागरिकले किन बोलाउँदैन? के प्रश्न सोध्छौ? गएर प्रधानमन्त्रीलाई सोध त, दिदी बहिनीको आवाज यो छ, यो आवाजको उत्तर के दिनुहुन्छ तपाईँले भनेर गएर केपी ओली लगेर सोध।
अनुसन्धान गरेर छोडिहाल्दैन भने
के अनुसन्धान गरेर छोडेर नेपाली नागरिकले मुक्ति पाउँछन्? हामीलाई पनि लगेर छुनुहोस्, पछाडिएका नागरिकलाई मुक्ति दियोस् त, जनतालाई मुक्ति दियोस् त। यो शब्द बोल्न बाध्य बनाउने नेपाल लाचार सरकारले अब हामीलाई न्याय दिएन। अब हाम्रो त्योदेखि विकल्प केही छैन। हामी नाङ्गे झारबाट बालुवाटार घेर्नुभन्दा विकल्प हाम्रो केही पनि छैन। अब नेपाली नागरिक त्यतिसम्म आफ्नो लाज घिन शरम सबै नेपाली नागरिकले पचाइसकेका छन्। यो कसैको रहर होइन दिदी बहिनी नाङ्गेर बालुवाटार पेटीकोट लाएर बालुवाटार घेर्नु, यो अधिकारको लागि हो, अधिकारको लागि, बुझ्नुभयो नि, अधिकारको लागि
यो त नेताहरूले नि पचाइसकेका छन्, त्यो हामीले पनि देखेका छौँ। नेताहरूले जस्तो तपाईँहरू नि गति छाड्नुहुन्छ।
सरकारलाई राज्यलाई
होइन हो। त्यो लाचार भइसकेका र गति छाडेका नेताहरूले त अब म सक्दिनँ भनेर राजीनामा दिनु पर्यो नि त, जनताको हातमा दिनु पर्यो नि त। देशसँगै जनता पनि नङ्ग्याउने। अनि हामी कहाँ जाने?
तपाईँहरूले सरकार राज्यलाई
हामी कहाँ जाने? नेपाली नागरिक अधिकार खोज्न कहाँ जाने? हाम्रो अस्तित्व खोज्न कहाँ जाने? हाम्रो पहिचान खोज्न कहाँ जाने?
सुन्नु न, तपाईँहरूले सरकार राज्यलाई धम्काएको कि चेतावनी मात्र दिएको कि साँच्चीकै हो?
धम्काएको होइन, हामीले धम्काएको होइन।
यो 2 दिन छोडेन भने यही आउँछ तपाईँहरूको।
हामीले 2 दिनभित्रमा हाम्रो दुर्गा प्रसाईलाई, हाम्रो संयोजकलाई रिहाई गरेर जनतालाई मुक्ति दिँदैन भने हामी सिंहदरबार बालुवाटार पेटीकोट लाएर हामी घेर्नेछौँ।
साँच्चीकै हो, धम्काएको मात्र होइन, धम्काएको मात्र होइन,
साँच्चीकै हामी घेर, हामी जति छौँ नि यहाँनिर त्यति मात्रै भए पनि, त्यति मात्रै दिदीबहिनी भए पनि नि पेटीकोट लाएर हामी घेर्नेछौँ। किन हामीलाई कुनै एउटा
त कानुन विपरीत हो नि त। कानुन विपरीत भयो तपाईँहरूलाई समाउला नि फेरि,
के को कानुन विपरीत समाज न त पेटीकोट लाएर जान्छौँ नि, राखोस् न त हामीलाई, राखोस्।
कानुन विपरीत भयो नि त।
के को कानुन? कहाँ छ कानुन? यहाँ नेपालमा कहाँ छ कानुन? छ कानुन? कसैले पाएका छन् न्याय?
हो नि।
पाएका छन् न्याय? कसले पाएको छ न्याय? कुन जनताले न्याय पाएको छ? एउटा सही सदुपयोग ढङ्गले कुन जनताले न्याय पाएको छ? यहाँ न्याय पाएको छ? न्याय पाउँथ्यो भनेदेखि यो अवस्था ल्याउँथ्यो, यो रोडमा यसरी यो अवस्था ल्याउँथ्यो दिदीबहिनीलाई पेटीकोट लाएर सिंहदरबार घेर्छु, बालुवाटार घेर्छु भन्ने आँट हुन्छ दिदीबहिनीमा?
तपाईँहरू दुर्गा प्रसाईको 2-3 वर्ष भयो समर्थनमा लाग्नु भएको, न्याय पाउनु भएको छ त?
हो, त्यही छ, त्यही समर्थकमा लागेका छौँ र सबै घर गाउँ कुना कप्चा हामी डुलेका छौँ र दिदीबहिनीको अस्तित्व हेरेका छौँ, दिदीबहिनी र दाजुभाइको आवाज सुनेका छौँ, त्यही र त हामी यो बोलेका छौँ।
कहिले पाउनु, के पाउनु भएको छ?
यदि हामीले गएका थिएनौँ र उसले न्याय दिन सक्दैन, सरकारले न्याय दिँदैन थियो भनेदेखि हामी यतिकै गुपचुप छापछिप हामी बस्थ्यौँ। हामीलाई यहाँ आएर यसरी बोल्नुपर्ने जरुरी थियो र जरुरी थिएन नि।
दुर्गा प्रसाई त सुन्नु त यसो हल्का छ कस्तो छ भने
हो, दुर्गा यहाँ सुन भाइ, तिमी धेरै बोलिरहेको छौ दुर्गा प्रसाई। यहाँ सुन, दुर्गा प्रसाईले नि जो नेपाली नागरिक बोल्न नसक्नेको आवाज बोलेको के कुरा गर्छौ? तिमीले काठमाडौँ छोडेर गएका छौ, तिमी जाऊ यो बर्दियाको भित्रभित्र गएर बस, तिमी पहाडी भेगमा जाऊ, जाऊ त पहाडी भेगमा, त्यहाँको अस्तित्व के छ?
सुन्नु न, सुन्नु न, मेरो एउटा कुरा बढी घटी के हो सुन्नु न। दुर्गा प्रसाई ल्याई अनुसन्धान गरेर तपाईँहरू 2 दिन छोड्नुपर्छ भन्ने आएछन्। राज्य सरकारले 6-7 वर्ष थुन्ने कुरा आइरहेछ, तपाईँहरू 2 दिनमा कुरा
के हुन्छ? हामी हाल्छौँ मुद्दा, हामी सरकारलाई हाल्छौँ मुद्दा। नेपाली जनताले, नेपाली नागरिकले एउटा सरकारमाथि उसले विरुद्ध अन्याय गरेको छ भने जनताले मुद्दा हाल्न नपाउने कहाँ छ कानुन? कहाँ छ कानुन?
हेर्नुहोस् त, रवि लामिछानेको लागि निकाल्नको लागि रिहाई गरेर कति भिड भयो, यहाँ त जम्मा 50,000 छ।
कहाँ छ खोइ? के रवि लामिछाने, रवि एउटा युवा थियो बोल्यो, उसलाई पनि त्यही चौतर्फी घुमाइराखेको छ अनि। अब दुर्गा प्रसाई रवि लामिछाने, दुर्गा प्रसाई रवि लामिछाने बालमिछाने यस्ताका लागि गर्छ सरकारले भने नि, अब एउटा सरकारले त्यो दावेदार गर्ला होइन, दुई चारजना पार्टीका झोलेहरूले नराम्रो शब्द बोल्लान्, तर हामी कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ।
भिडले डराएन नि त, अदालत रिहाई गरेन नि त, राज्य डराएन।
यो जनता र यो हाम्रो आवाजलाई नै हामी न्याय दिएरै छोड्छौँ, न्याय लिएरै छोड्छौँ, हाम्रो संयोजकलाई रिहा गरेरै छाड्छौँ। बुझ्नुभयो नि?
भिडले त डराउँदैन राज्य जस्तो लाग्छ।
यति गर्दा भएन भने डराइँदैन, यति गर्दा भएन भनेदेखि नि होइन, हामी यति गर्दा भएन भने पेटीकोटको आधारमा नि हामी नेपाल अल घुमेर नि सिंहदरबार र बालुवाटार हामी घेर्छौँ।
बरु तपाईँहरू आन्दोलनै नगरे छोड्ला छिटो। हेर्नुहोस्, आन्दोलन गर्यो भने झन् न्यायालयले झन् बढी थुन्ने दुःख दिने हुनसक्छ के।
यो कुनै पनि हालतमा छोडिँदैन, छोडेन। यो आवाज, यो त हाम्रो जनताको आवाज हो नि, जनताको आवाज हो, यो नागरिकको आवाज हो यो, होइन? यो नागरिकको आवाज दुर्गा प्रसाईले बोलेको हो नि त, दुर्गा प्रसाईले बोल्न नसक्नेको आवाज बोलेको हो।
अनि प्रधानमन्त्रीको तपाईँको 32 अरबभन्दा बढी लगानी छ भनेर देखाइदिएछ।
यो आन्दोलन, यो दुईजना आन्दोलन, यो यहाँ सुन भाइ, यो 5जना यहाँ 10जना 20जना हामी डराउँदैनौँ, हामी दुईजना भए पनि आन्दोलन हामी जारी गर्न तयार छौँ। यति कुरा ध्यान दिएर दुईजना मात्रै भए पनि हामी यो आन्दोलन निरन्तर रूपमा दिन जारी छौँ। हामीलाई दुर्गा प्रसाई छोडेर जनतालाई मुक्ति दिँदैन भने लाचार सरकारलाई हामी मुद्दा हालेर नि प्रत्येक दिदी बहिनीहरू 77 जिल्लाबाट उठेर मुद्दा हालेर यो लाचार सरकारलाई घोडा टेकेर हाम्रो न्याय मागेर छोड्छ।
प्रधानमन्त्रीको 32 अरबभन्दा माथि कम्बोडियामा लगानी छ भनिदियो, तर हो कि होइन यथार्थ आएन नि त।
हो अहिले अनि दिदी बहिनी नाङ्गेको कारण त्यही होइन, प्रधानमन्त्री लगेर कम्बोडियामा पैसा राख्ने, अनि यहाँ दिदी बहिनीलाई चिच्याउन कराउन बाध्य बनाउने, अनि हामीले यो लुगा लगाएको हाम्रो अस्तित्व छ?
छैन भन्छ प्रधानमन्त्री, छैन भन्छ नि त फेरि। सुन्नु त, अस्ति जनसागर के अरे त्यो उसमा सभामा त भनेको छ, जागरण सभामा छैन अरे लगानी, अमेरिकामा नि छ भन न आज भन्ने कुरा गर्थे।
हो छैन भने त्यो शब्द बोल्दा किन संयोजक दुर्गा प्रसाईलाई लगे?
नमस्कार दर्शकबिन, यतिखेर यो आन्दोलन माईतिघर मण्डला स्थित रहेको छ, देख्न सक्नुहुन्छ। यो आन्दोलन कसैको नभइकन राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको दुर्गा प्रसाई संयोजकज्यूको आन्दोलन भइरहेछ, देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर दुर्गा प्रसाईका समर्थकले भव्य रूपमा आन्दोलन गरेको अवस्था छ, देख्न सक्नुहुन्छ यति बेला माईतिघर मण्डलामा।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। न्याय दे, न्याय दे। जारी छ, जारी छ, जारी छ, जारी छ। पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर।
दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। गठबन्धन सरकार चाहिँदैन, गठबन्धन सरकार चाहिँदैन, मान्छे थुन्न पाइँदैन, मान्छे थुन्न पाइँदैन। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, सम्मान रिहा गर,
भ्रष्ट सरकार चाहिँदैन, मान्छे थुन्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, मान्छे थुन्न पाइँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार राजीनामा दे, ओली सरकार राजीनामा दे। झोले सरकार मुर्दाबाद, झोले सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भविष्यले के भन्छ? भविष्यले के भन्छ? इतिहासले के भन्छ? इतिहासले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर,
जिन्दाबाद, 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 जिन्दाबाद। रिहा गर, रिहा गर, रिहा गर, रिहा गर,
ससम्मान रिहा गर, ससम्मान रिहा गर,
रिहा गर, रिहा गर, रिहा गर, रिहा गर।
आजै गर। दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गठबन्धन सरकार मुर्दाबाद, ओली सरकार चाहिँदैन,
मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन,
मान्छे थुन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
ओली सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
मान्छे थुन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर,
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर,
दुर्गा प्रसाईलाई रिहा गर।
रिहा गर, रिहा गर।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
मान्छे थुन्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
मान्छे थुन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर,
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ, जारी छ, जारी छ।
नेपाली जनता के भन्छ?
दुर्गा प्रसाईले भन्छ,
नेपाली जनता के भन्छ?
दुर्गा प्रसाईले भन्छ,
इतिहासले के भन्छ?
दुर्गा प्रसाईले भन्छ, दुर्गा प्रसाईले भन्छ,
इतिहासले के भन्छ? भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ,
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ,
जिन्दाबाद, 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 जिन्दाबाद। रिहा गर, रिहा गर, रिहा गर, रिहा गर। पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन, चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन, मान्छे थुन्न पाइँदैन, ओली सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
ओली सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गणतन्त्र खाडो भयो,
मुर्दाबाद, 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 मुर्दाबाद। गाडो भो, गाडो भो,
गणतन्त्र खाडो भयो,
गाडो भो, गाडो भो।
झोले सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई मुर्दाबाद।
मुर्दाबाद, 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 मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कम्बोडिया कालोधन छानबिन गर,
छानबिन गर, छानबिन गर,
कम्बोडिया
कालोधन छानबिन गर, कम्बोडियाको कालोधन छानबिन गर, कम्बोडियाको कालोधन छानबिन गर, दुर्गा प्रसाई रिहा गर, गिरी बन्धु छानबिन गर, गिरी बन्धु छानबिन गर, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। स्वच्छ उत्पीडित एक हौँ, स्वच्छ उत्पीडित एक हौँ, कालो धन छानबिन गर, कालो धन छानबिन गर,
नमस्कार दर्शकवृन्द, यतिखेर यो दृश्य तपाईहरुले देखिराख्नु भएको छ।
कालो धन छानबिन गर,
यो दृश्य कहीँको नभएर माईतिघर मण्डलाको देख्न सक्नुहुन्छ।
दुर्गा प्रसाईको जीवन रक्षा गर, दुर्गा प्रसाईको जीवन रक्षा गर।
यति बेला दुर्गा प्रसाई समर्थक आन्दोलन भइरहेछ। आज रिहाईको माग माग्दै आन्दोलन गरेका छन्।
हाम्रो आन्दोलन जारी छ,
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर हामी माईतिघर मण्डला स्थित छौँ।
हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे। कम्बोडियनको सरकारको छानबिन गर, कम्बोडियन काण्ड छानबिन गर, कम्बोडियाको काण्ड छानबिन गर, कम्बोडियाको काण्ड छानबिन गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, कम्बोडियाको काण्ड छानबिन गर, दोषीलाई कारवाही गर, कम्बोडियाको काण्ड छानबिन गर, दोषीलाई कारवाही गर। निर्दोष थुन्न पाइँदैन, निर्दोष थुन्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। बेरोजगारीवाला रोजगार दे, बेरोजगारीवाला रोजगार दे। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। गणतन्त्र धोका हो, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। घर जग्गा निलाम बन्द गर, कालो सूची बन्द गर, घर जग्गा निलाम बन्द गर, गरिब जनतालाई न्याय दे, बोल्न पाउने अधिकार सुनिश्चित गर, बोल्न पाउने अधिकारको सुनिश्चित गर। लोकतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। गरिब जनतालाई न्याय दे, बेरोजगारीवाला रोजगार दे, स्वास्थ्य शिक्षा निःशुल्क गर, स्वास्थ्य शिक्षा निःशुल्क गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाईको जिन्दगीको सुरक्षा गर, दुर्गा प्रसाईको जीवन रक्षा गर, दुर्गा प्रसाईको जीवन रक्षा गर। हाम्रो आन्दोलन जारी छ। काठमाडौँ उपत्यका जिन्दाबाद, नेवा एकता जिन्दाबाद। सम्पूर्ण नेपाली एक हौँ, सम्पूर्ण नेपाली एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। संविधानको रक्षा गर, संविधानको रक्षा गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, बोल्न पाउने अधिकारको सुनिश्चित गर।
सुरक्षित गर, सुरक्षित गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
अदालतलाई सम्मान छ,
अदालतलाई सम्मान छ।
अदालतलाई सम्मान छ,
सम्मान छ, सम्मान छ।
अदालतलाई सम्मान छ,
सम्मान छ, सम्मान छ।
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो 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 छ।
सब अदालतलाई न्याय छ, अदालतलाई सम्मान छ,
सम्मान छ, सम्मान छ।
अदालतलाई सम्मान छ। हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
प्रभुत्व पीडित जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मिटर ब्याजी होसियार,
होसियार, होसियार।
केन्द्रीय संस्था होसियार,
होसियार, होसियार।
मिटर ब्याजी होसियार,
होसियार, होसियार।
दलाल तस्कर होसियार,
होसियार, होसियार।
माडे तस्कर होसियार,
होसियार, होसियार।
माडे तस्कर।
नमस्कार दर्शकबिन, यतिखेर तपाईहरुले देखिराख्नु भएको छ यो दृश्य। यो दृश्य कहीँको नभइकन यो माईतिघर मण्डलाको दृश्य हो। दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको यो आन्दोलन भइरहेको हुँदाखेरि दुर्गा प्रसाईको रिहा माग्दै यतिखेर उहाँका समर्थकहरू यति बेला माईतिघर मण्डलामा आन्दोलन गरिरहेको देख्न सक्नुहुन्छ यो दृश्य। दर्शकबिन,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
अदालतलाई सम्मान छ, अदालतलाई सम्मान छ।
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
जनता मार्न पाइएन,
पाइएन, पाइएन।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
कम्बोडिया काण्ड छानबिन गर,
छानबिन गर, छानबिन गर।
कालो धन छानबिन गर,
छानबिन गर, छानबिन गर।
कम्बोडिया काण्ड छानबिन गर,
छानबिन गर, छानबिन गर।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
लाचार सरकार चाहिएन,
चाहिएन, चाहिएन।
देश लुट्न पाइएन,
पाइएन, पाइएन।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
दलाल सरकार होसियार,
होसियार, होसियार।
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
दुर्गा प्रसाई दुर्गा प्रसाई झुटा मुद्दा,
जिन्दाबाद, जिन्दाबाद। खारेज गर,
झुटा मुद्दा, दुर्गा प्रसाई रिहाई गर,
खारेज गर। रिहाई गर, रिहाई गर।
शाह सम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
शाह सम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
देश लुट्न पाइएन,
पाइएन, पाइएन।
देश लुट्न पाइएन,
पाइएन, पाइएन।
देश लुट्न पाइएन,
पाइएन, पाइएन।
केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार,
होसियार, होसियार। होसियार, होसियार।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
लाचार सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
लाचार सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
लाचार सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कम्बोडिया काण्ड छानबिन गर, छानबिन गर।
छानबिन गर,
कालो धन छानबिन गर,
छानबिन गर, छानबिन गर।
कम्बोडिया काण्ड बाहिर निकाल,
बाहिर निकाल, बाहिर निकाल।
कम्बोडिया
छानबिन गर, छानबिन गर।
दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई रिहाई गर,
जिन्दाबाद। जिन्दाबाद। रिहाई गर, रिहाई गर।
ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
निर्दोष थुन्न पाइएन,
पाइएन, पाइएन।
निर्दोष थुन्न पाइएन,
पाइएन, पाइएन।
हाम्रो दुर्गा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो दुर्गा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो दुर्गा हाम्रो देश दुर्गा प्रसाई
प्राणभन्दा प्यारो छ। जिन्दाबाद।
नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियान
जिन्दाबाद। जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर। भ्रष्टाचारी सांसद मन्त्री खारिज गर। कम्बोडिया काण्ड छानबिन गर। हामी घर जाने छैनौँ, हामी घर जाने छैनौँ।
दुर्गा प्रसाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाई रिहा गर, रिहा गर, रिहा गर।
दलाली होसियार,
होसियार, होसियार।
दलाली होसियार,
होसियार, होसियार।
दुर्गा प्रसाई रिहा गर,
रिहा गर, रिहा गर।
नागरिकलाई न्याय दे,
न्याय दे, न्याय दे।
नागरिकलाई न्याय दे,
न्याय दे, न्याय दे।
केपी ओली चोर सरकार मुर्दाबाद।
दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई
जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।
कम्बोडिया काण्ड छानबिन गर,
छानबिन गर,
कम्बोडिया काण्ड छानबिन गर,
छानबिन गर, छानबिन गर।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
निर्दोष थुन्न पाइएन,
पाइएन, पाइएन।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
निर्दोष थुन्न पाइएन,
पाइएन, पाइएन।
दुर्गा प्रसाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
आजकै दिन रिहाई गर,
रिहाई गर, रिहाई गर।
आजकै दिन रिहाई गर,
रिहाई गर, रिहाई गर।